नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपाल। साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ भर्खरै मात्र चेरीले नेपालमा लन्च गरेको एउटा ह्याचब्याकको बारेमा। यो ह्याचब्याक भए पनि, सानो भए पनि, ह्याचब्याक भनेको चाहिँ सानो अलिकति होचो टाइपको गाडीलाई भनिन्छ र ग्राउन्ड क्लियरेन्स पनि अलिकति कम नै हुन्छ। तर ह्याचब्याकको मुख्य सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ सानो भएर गल्लीमा छिर्ने, सानो बाटोमा छिर्ने र भित्र आरामदायी हुने गर्दछ। त्यही कारणले गर्दाखेरि आजको भिडियो चाहिँ हामी एउटा यस्तो ह्याचब्याकको कुरा गर्न जाँदैछौँ, त्यो चाहिँ भर्खरै मात्र नेपालमा लन्च भएको र मूल्य पनि एकदम आकर्षक र यसको फिचर्सदेखि लिएर धेरै कुराहरू हामीले हेर्दाखेरि चाहिँ धेरै नै राम्रा कुराहरू पाएका भए र यो भिडियो बनाउँदै गइरहेछौँ। र यो भिडियोमा राम्रो मात्र नभई यो गाडीको बारेमा राम्रो कुरा मात्र नभनिकन यो गाडीमा अलिकति केही राम्रो भएको भए हुने थियो भन्ने कुराहरू पनि आज हाम्रो भिडियोमा राख्न जाँदैछौँ। र यो गाडी रहेको छ चेरीको Q3 भन्ने। अब यसलाई चाहिँ चेरी क्यू पनि भन्छ, कसैले चेरी क्यू Q3 पनि भन्छ। अहिले चाहिँ हामी चेरी क्यू मात्र भनौँ। र यो गाडी भने चाहिँ नेपालमा भर्खरै मात्रै लन्च गरिएको छ। चेरी क्यू नेपालमा नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 मा सार्वजनिक गरिएको छ। यसमा नाइमा विशेष अफर भनेर यसमा मूल्य पनि कम्फर्ट भेरिएन्टको 30,99,000 र प्रिमियम भेरिएन्टको 32,99,000 भनेर तोकिएको छ। अब यो भने चाहिँ नाइमा अफर भनेको छ। अब अहिले त नाइमा पनि सकिसक्यो। अब हजुरहरूले यो अफरको फाइदा लिन सक्नुहुन्छ कि सक्नुहुँदैन, यो चाहिँ हजुरहरू डिलरसिपमा गएर, सोरुममा गएर बुझ्न सक्नुहुन्छ। तर अब अहिले जानुभयो भने चाहिँ यसको नियमित मूल्य चाहिँ 34,39,000 र 35,99,000 रहेको छ। अब दुईवटा भेरिएन्टमा यसलाई ल्याइएको छ, कम्फर्ट भेरिएन्ट र प्रिमियम भेरिएन्ट। अब यो गाडी कत्रो छ त? अब यो गाडी एउटा ह्याचब्याक भए पनि एकदमै सानो ह्याचब्याक हो कि ठुलो हो कि, यो गाडीको उचाइहरूदेखि लिएर लम्बाइदेखि लिएर सबै कुराको कुरा गर्नुपर्दा, डाइमेन्सनको कुरा गर्नुपर्दा चेरी क्यूको लम्बाइ भने 4195 एमएम रहेको छ। यो चाहिँ अन्डर सब 4 मिटर परेन, यो चाहिँ सब 4 मिटरभन्दा अलिकति बढी, 4 मिटरभन्दा 195 एमएम लामो रहेको छ। र त्यस्तै यसको चौडाइ भने 1811 एमएम रहेको छ। र त्यही कारणले गर्दाखेरि चौडाइ 1800 एमएमभन्दा बढी भयो भने चाहिँ भित्र तिनजना मजाले पछाडि बस्न सकिन्छ आरामदायी। अब हामीले नेपालीहरूको बानी कोचाएर बस्यो भने त चारजना पनि सकिन्छ। र त्यस्तै उचाइ भने 1568 एमएम रहेको छ। अब यही उचाइले गर्दा चाहिँ यो गाडीलाई एसयुभी बनाउँदैन र अन्य कुरा बनाउँदैन र यो चाहिँ एउटा ह्याचब्याक रहेको छ। अब ह्याचब्याक र सेडानमा फरक के छ भने ह्याचब्याक र सेडानको उचाइहरू चाहिँ एकदम कम हुन्छ, आरामदायी हुन्छ। तर सेडानमा भने पछाडि डिक्की राखिएको हुन्छ भने ह्याचब्याक चाहिँ अलिकति पछाडि थेप्चो परेको हुन्छ। र त्यस्तै यसको will बेसको कुरा गर्नुपर्दा निकै नै राम्रो 2700 एमएमको रहेको छ, जसको मतलब भित्र केबिन स्पेस चाहिँ एकदमै राम्रो छ यो गाडीमा। अब यो चाहिँ सङ्ख्यामा हामीले यो नम्बरमा हेर्दाखेरि, अङ्कमा हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ जस्तो लागिरहेछ। अब प्र्याक्टिकल्ली कुनै दिन हामी फेरि गएर भित्र र ड्राइभरहरूको, राइडरहरूको, कस्टमरहरूको, अनरहरूको रेस्पोन्स हेरिसकेपछि यसको कतिको आरामदायी छ के छ त्यो पनि पक्कै पनि हामी आगामी दिनहरूमा भन्ने नै छौँ। र त्यस्तै इलेक्ट्रिक क्रस ओभरमा 175 एमएम ग्राउन्ड क्लियरेन्स रहेको छ भने यसको अप्रोच एङ्गल 21 डिग्री र डिपार्चर एङ्गल 26 डिग्री रहेको छ। अब हुन त उसले यो जुन चेरीले चाहिँ क्रसओभर भनेको छ, तर हामीलाई लाग्दैन यो एउटा क्रसओभर हो भनेर, हामी चाहिँ ह्याचब्याक नै मान्छौँ, अलिकति ठुलो ह्याचब्याक भने पनि हुन्छ। र यसको राम्रो पक्ष चाहिँ अब अप्रोच एङ्गल अगाडिको जुन चोसो रहेको छ गाडीको अगाडिको भाग, त्यहाँदेखि अगाडिको पाङ्ग्रासम्म चाहिँ 21 डिग्री रहेको छ भने पछाडिको भागदेखि पाङ्ग्रासम्मको जुन डिग्री रहेको छ एङ्गल चाहिँ 26 डिग्री रहेको छ। अब यसले गर्दाखेरि चाहिँ हामी अलिकति अफरोड गर्दाखेरि अथवा केही छ अलिकति अगाडि केहीले ठोसिन्छ भने चाहिँ त्यो नठोकिन सक्छ। र त्यही कारणले गर्दाखेरि कतिपय ह्याचब्याकहरूको, कतिपय सेडानहरूको चाहिँ अलिकति सम्म बाटोबाट उकालोतिर जाँदाखेरि चाहिँ अगाडिको ठोकिने अप्रोच एङ्गल अलिकति कम भएका कारणले गर्दा अगाडिको ठोकिने गर्छ भने यसमा चाहिँ अप्रोच एङ्गल राम्रो दिएको छ।
अब त्यस्तै व्यवहारिकताको हिसाबले हेर्ने हो भने पनि यो गाडीको अगाडि 70 लिटरको फ्रङ्क दिएको छ, जुन चाहिँ एकदमै राम्रो हो। र यो मूल्यमा आउने गाडीहरूमध्येमा हामीलाई 70 लिटरको फ्रङ्क भएको गाडी बिरलै पाउँछ होला सायद। र 70 लिटरको फ्रङ्क भनेकै एकदमै राम्रो हो, धेरै कुराहरू राख्न मिल्छ। र त्यस्तै पछाडि पनि यसमा 375 लिटरको बुट स्पेस दिएको छ र 375 र 70 लगभग लगभग 445 लिटर त हामीले यो गाडीमा सामानहरू राख्न सक्छौँ। यो चाहिँ एकदमै राम्रो, प्र्याक्टिकली एकदमै राम्रो हो। र पछाडिका सिटहरू फोल्ड गरेपछि भने त झन् बुट स्पेस बढेर 1450 लिटरसम्म पुग्छ। र कसैले कार्गोको लागि यो गाडीलाई प्रयोग गर्दै हुनुहुन्छ, धेरै सामानहरू लिएर कोही अब व्यापारीहरू हुनुहुन्छ अथवा कोही हुनुहुन्छ सामानहरू धेरै ओसार पोसार गर्नु छ भनेदेखि पनि पछाडिको सिट फोल्ड गऱ्यो भने अगाडि दुईजना मात्र बस्यो भने पनि यो गाडीले चाहिँ 1450 लिटरसम्मको सामानहरू राख्न मद्दत गर्दछ। र यही कारणले गर्दाखेरि पनि यो गाडीको एउटा सबैभन्दा राम्रो पक्ष हामीलाई लागेको यसको फ्रङ्क र बुट स्पेस पनि हो। अब यी त थिए व्यवहारिक कुराहरू, अब गाडी कत्रो छ, के छ, बुट स्पेसहरू कस्तो छ, फ्रङ्कहरूको कुरा। तर गाडीमा जब विद्युतीय गाडी रहेको छ, इलेक्ट्रिक भेहिकलमा हामीले सबैभन्दा हेर्नुपर्ने भनेको ब्याट्री हो र मोटर हो। र यस्तै चेरी क्यूमा भने 41.2 किलोवाटको एलएफपी ब्याट्री प्रयोग गरिएको छ र यसमा रियर व्हील ड्राइभ सहितको PMSM permanent magnet synchronous motor पनि दिएको छ। मोटरले अधिकतम 90 किलोवाटसम्मको पावर र 115 एनएमको टर्क उत्पादन गर्छ। र यसरी नै यसको दाबी गरेको ड्राइभिङ रेन्ज एनइडिसीको साइकल अनुसार चाहिँ 400 किलोमिटरसम्म भनिएको छ। अब यसमा हामी मजाले देख्न सक्छौँ कि दुईवटै प्रिमियममा होस् अथवा अर्को भेरिएन्ट लो कम्फर्ट भेरिएन्ट होस्, दुईटैमा चाहिँ 41.2 किलोवाट आवरको ब्याट्री दिएको छ। अब यसको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ रियर व्हील ड्राइभ रहेको छ, किनभने यति थोरै मूल्यमा पनि 35 लाखभन्दा कमको गाडीमा हामीले रियर व्हील ड्राइभ पाइरहेका छौँ। यो चाहिँ धेरै नै राम्रो हो जस्तो लाग्छ। हुन त नयाँ गाडीहरू पनि आएका छन्, अब आर्क फक्स टी भन्ने पनि आएको छ जस्तो लागिरहेछ। त्यो गाडीको पनि हामी भिडियो बनाउने छौँ, त्यसको सम्पूर्ण जानकारी आएपछि त्यसको बारेमा पनि भिडियो बनाउने नै छौँ। त्यो पनि एकदमै आकर्षक मूल्यमा आएको छ। र यसको रेन्ज भने 400 किलोमिटरसम्म भनेको छ, तर 400 किलोमिटर एनइडिसी भनेको लगभग लगभग 300 को वरिपरि भनेर हामीले हेर्नु नर्मली त्यसरी हेरे हुन्छ। र रेन्ज भनेको जहिले पनि हामी कस्तो ठाउँमा गुडाउँदैछौँ, कसरी गुडाउँदैछौँ, त्यस्तो कुराहरूमा पनि धेरै नै फरक पर्दछ। र यसरी नै अब त्यस्तै कुरा गर्नुपर्दा हुन त्यसको ब्याट्री पनि राम्रै छ, रेन्ज पनि ठिकै छ, तर अलिकति टर्क भने चाहिँ हामीलाई कम हो कि जस्तो लाग्यो। अब हामीले चाहिँ 115 देख्यौँ, 115 न्युटन मिटरको टर्क भनेको चाहिँ अलिकति थोरै हो जस्तो लाग्छ, पिकअप लिन अलिकति नराम्रो। हुन त 115ले मजाले पुग्छ, त्यही पनि उस्तै ठाउँमा अरू गाडीहरू हेर्ने हो भने 90 किलोवाटको ब्याट्री र 90 किलोवाटको मोटर हेरिकन चाहिँ 115को मात्रै टर्क चाहिँ अलिकति कम हो कि जस्तो हामीलाई लागेको छ। अब यो भने चाहिँ गाडी कुदाइसकेपछि, गाडी चलाइसकेपछि थाहा हुन्छ कि यसको टर्कले कतिको राम्रो, टर्कले राम्रो काम गर्छ कि गर्दैन। तर गाडी अनुसार सायद कतिलाई चाहिँ थोरै टर्कले पनि पुग्ने गर्दछ। त्यसरी चार्जिङको कुरा गर्नुपर्दा यसमा फास्ट चार्जिङको पनि उपलब्ध छ र यसले ब्याट्रीलाई 30देखि 80% सम्म करिब 16.5 मिनटमा नै चार्ज गर्न सक्ने दाबी गरिएको छ। र यो चाहिँ एकदमै राम्रो कुरा हो। अब कतिसम्म फास्ट चार्ज गर्छ भनेर चाहिँ हामीले देखाउन सकेनौँ, तर यसमा के भनेको छ भने 30देखि 80% सम्म 16देखि 17 मिनट लाग्छ भनेर भनेको छ। यो चाहिँ एकदमै राम्रो हो। यो पनि हामीले के कुरा ध्यान दिनुपर्छ भने ब्याट्री ठुलो अथवा सानो भन्दा पनि ब्याट्री चार्ज गर्न पनि कति टाइम लाग्छ, कति समय लाग्छ, कति वाटसम्मको चाहिँ यसले सपोर्ट गर्न सक्छ, गाडीले सपोर्ट गर्न सक्छ, त्यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र यो गाडीले पनि एकदमै निकै छोटो समयमा 30देखि 80% सम्म चार्ज गर्न सक्छ। र हामी साथसाथै पुरानो भिडियोहरूमा पनि भनिरहेका छौँ र अहिले पनि के भन्छौँ भने यदि तपाईँसँग विद्युतीय गाडी छ भनेदेखि, चलाउँदै हुनुहुन्छ भने, कति लामो दूरी जाँदै हुनुहुन्छ भनेदेखि र फास्ट चार्ज गर्दै हुनुहुन्छ भने 80भन्दा माथि अथवा 85-90 पुगेपछि चाहिँ सोचेर मात्र गर्नुहोला, किनभने तपाईँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ, आफ्नो गन्तव्यसम्म मजाले पुग्नुहुन्छ भने चाहिँ 80-85मा छोडेर मजाले जानुहोस्, किनभने 80देखि 85देखि 100सम्म पुग्नको लागि चाहिँ झन्डै झन्डै अर्को डबल टाइम आधी घन्टा 45 मिनट चाहिँ एक्स्ट्रा लाग्ने गर्छ यो सेल ब्यालेन्स गर्नको लागि। त्यही कारणले गर्दाखेरि चाहिँ हामी तपाईँहरूलाई के भन्छौँ भने केही गरी तपाईँहरू 100%सम्म गर्न चाहनुहुन्छ भने आफ्नै घरमा होस् अथवा राति ठक्क एसी चार्जरले, फास्ट चार्जर भन्दा पनि स्लो चार्जरले त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हामी तपाईँहरूलाई सुझाव पनि दिन चाहन्छौँ। र यस्तै यसको सस्पेन्सनको कुरा गर्नुपर्दा यो गाडीमा अगाडि म्याकफर्सन स्ट्रट र पछाडि मल्टी लिङ्क सस्पेन्सन दिएको छ। अब इन्डिपेन्डेन्ट सस्पेन्सन चाहिँ भनेको छैन, तर सस्पेन्सन पनि राम्रै होला। तर खासै सानो गाडीहरूमा त्यस्तो इन्डिपेन्डेन्ट र एकदमै वा टाइपको सस्पेन्सन पनि चाहिँदैन र सायद सानो गाडीहरू ह्याचब्याक भइसकेपछि, सेडान भइसकेपछि भित्रको कम्फर्ट लेभल त त्यतिकै पनि राम्रो भइहाल्छ। र त्यस्तै इन्टेरियरमा चेरी क्यू कम्फर्ट र प्रिमियम गरी दुई भेरिएन्टमा उपलब्ध भएको, दुवैमा 8.8 इन्चको डिजिटल ड्राइभर डिस्प्ले रहेको छ। कम्फर्टमा भने 12.8 इन्च र प्रिमियममा भने 15.6 इन्चको सेन्ट्रल टच स्क्रिन दिएको छ। साथै wireless Apple CarPlay र एन्ड्रोइड अटो पनि उपलब्ध छन्। त्यस्तै सुरक्षाका लागि भने 6वटा airbag, 540 degree panoramic camera, electronic stability control र हिल एसिस्ट जस्ता फिचरहरू पनि यो गाडीमा हामीले पाउन सक्छौँ। त्यस्तै यसमा एडास प्याकेज अन्तर्गत adaptive cruise control, lane departure warning, blind spot detection र अटोमेटिक इमर्जेन्सी ब्रेकिङ जस्ता सुरक्षाका प्रविधिहरू पनि हामीले यो गाडीमा पाउन सक्छौँ। अब हामीले मूल्य हेर्ने, फिचर हेर्ने र सबै कुरा हेर्ने हो भने चाहिँ यो गाडी एउटा भ्यालु फर मनीमा पनि आएको छ। र सबैभन्दा राम्रो कुरा त हामी नेपालीहरूलाई के छ भने एकदम प्रतिस्पर्धात्मक मूल्यमा आइरहेको छ र एउटा कम्पनीले मात्रै राम्रो मूल्यमा प्रतिस्पर्धामा गाडी ल्याइदियो भने अरू कम्पनीहरूलाई पनि दबाब पर्दछ र यही कारणले गर्दाखेरि पनि प्रतिस्पर्धा हुनु, मूल्यमा प्रतिस्पर्धा हुनु एकदमै राम्रो हो। र मूल्यमा मात्र प्रतिस्पर्धा नभइकन गाडी पनि राम्रो हुनुपर्छ र भविष्य पनि राम्रो हुनुपर्छ, आफ्टर सेल सर्भिस पनि राम्रो हुनुपर्छ। र यदि तपाईँहरूलाई यो गाडी राम्रो लागेको छ अथवा यो गाडीको बारेमा केही अन्य कुरा तपाईँहरूलाई थाहा छ भने हामीलाई पक्कै पनि भनिदिनु होला। र यसको ग्राउन्ड क्लियरेन्स चाहिँ हामीले 175 भनेर सुनेका थियौँ, तर कतिपय ठाउँमा हेर्दाखेरि चाहिँ 165 एमएम भनेर भनिएको छ। ग्राउन्ड क्लियरेन्स अलिकति बढी 180सम्म भएको भए राम्रो हुन्थ्यो, तर पनि यो गाडी एकदमै राम्रो छ। यो गाडीमा हामीले हेरेको अनुसार यो गाडीमा पनि फिजिकल बटनहरू चाहिँ दिएको छैन। सायद फिजिकल बटनहरू छन् होला, तर हामीले हेर्दाखेरि चाहिँ सरसर्ती हेर्दा यो गाडीमा फिजिकल बटन देखेनौँ र फिजिकल बटन भएको भए चाहिँ एकदमै राम्रो। र हामी सबैजना केही गरी नेपालमा गाडी ल्याउँदै हुनुहुन्छ डिस्ट्रिब्युटरहरूले भनेदेखि चाहिँ फिजिकल बटनहरू चाहिँ दिन हामी अनुरोध गर्न चाहन्छौँ, किनभने केही नभए पनि बाहिरको ओआरभिएम चलाउने र एसी चलाउने यो दुईवटा चलाउनको लागि चाहिँ फिजिकल बटन दियो भने चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ, किनभने ड्राइभरको ध्यान यताउता भड्किँदैन। र यो गाडीको साथसाथै अरू गाडीहरू पनि धेरै नै लन्च भएका छन् र त्यो गाडीको बारेमा पनि हामी भिडियो बनाउने नै छौँ, तुलनात्मक भिडियो पनि बनाउने नै छौँ। र तपाईँ यो गाडीसँग कुन गाडीको तुलनात्मक भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला, हामी पक्कै पनि भिडियो बनाउने नै छौँ। र गाडी किन्दै हुनुहुन्छ भने एकपल्ट सोरुम जानुहोस्, आफ्नो आँखाले हेर्नुहोस्, टेस्ट ड्राइभ लिनुहोस्। टेस्ट ड्राइभ वरिपरि मात्र नभइकन सकेसम्म आफ्नो घरसम्म लगेर अथवा अफिससम्म लगेर गाडी राम्ररी जान्छ कि जाँदैन, पार्क गर्न मिल्छ कि मिल्दैन, बाटोलाई उपयुक्त छ कि छैन त्यो गाडी, सबै कुरा हेरेर मात्र गाडी लिनुहोस्। र यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।